खास किन शनिबार मात्रै पूजा?
हजुरको यहाँ हजुर।
हो यी के यहाँबाट यसरी हो कि स्वर्गै जस्तो रहेछ यहाँ त बाप।
ए जित्यो जित्यो जित्यो।
नमस्ते अनि स्वागत गर्न चाहन्छु नयाँ ट्राभलिङ भिडियोमा। आज हामी स्याङ्जा जिल्लाकै एकदमै नयाँ र संसारकै पहिलो नवग्रह मन्दिर स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकामा रहेको स्याङ्जाको सान हेर्न जाँदैछौँ र अहिले हाम्रो यात्रा सुरुवात भइसकेको छ। आज हामी विशेष गरेर चारजना टोली त्यहाँ अवलोकन भ्रमणको लागि जाँदैछौँ। म लङ्काकोट घुमेर आइसकेपछि अब अर्जुन चौपारीमा रहेको नवग्रह देखाउनु होला भन्नुभएको थियो, त्यसैले मैले आज विस्तृत यो भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले यसलाई सहयोग गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा सुरुवात भइसकेको छ है त। मैले यहाँ दुईजना, एकजना सर र मेरो भाइलाई यहाँ छोडेर वेटिङमा छोडेको थिएँ। अब कता पुगे तिनीहरू। हामी चाहिँ चारजना भयौँ। हाम्रो टोटल ग्रुप चाहिँ चारजनाको छ है आजको यो भ्रमणमा। अगाडि गइसकेछन्, यहाँ रहेनछन्। वालिङ आइपुग्यो है हामी। यहाँ रहेछन्, यहाँ रहेछन्। हाम्रो यात्रा सुरु हुँदैछ। भाइ र सर अर्को बाइकमा, हामी दुईजना मेरो बाइकमा छौँ। चलिरहेछ अब हाम्रो यात्रा। अर्जुन चौपारी नवग्रह आँधी खोला पुलमा अहिले हामी। हाम्रो आजको विशेष प्लान के हो भन्दाखेरि त्यो नवग्रहमा कसरी पूजा गरिँदो रहेछ, शनिबार मात्रै खुल्ने त्यसको जुन विशेषता छ के रहेछ खास त्यसमा बुझ्न जानको लागि हामी त्यहाँ विशेष जाँदैछौँ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कमी कमजोरीहरू अवश्य हुन्छन्, त्यसलाई सुझाव पनि दिँदै गर्नुहोला। अहिले हामी ठ्याक्कै वालिङ मोडमा आइपुगेका छौँ। हाम्रो यात्रा कन्टिन्यू छ। बिहानको चिसो मौसममा यो मनमा रहेको आतुरता, कति बेला त्यो ठाउँ कस्तो होला भनेर जुन आतुरता छ, त्यो आतुरता तपाईँहरूलाई देखाउनको लागि हामी यसरी खटिएर अगाडि बढिरहेका छौँ। विशेषतः हामी स्याङ्जा जिल्लामा मात्रै नभएर हाम्रो वरिपरि रहेको धर्म संस्कृति साथै पर्यटकीय क्षेत्रलाई उजागर गर्दै आफ्नो ठाउँ आफै बनाऊ आफै बचाउँ उद्देश्य लिएर हिँडिरहेका छौँ। योभन्दा अगाडि हामी धेरै ठाउँमा घुमिसकेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने भ्लगमा हेर्न सक्नुहुन्छ, नयाँ भिजन भ्लगमा। अब हामी यसलाई सकेसम्म प्रत्येक शनिबारको एपिसोडको रूपमा तपाईँहरूलाई पस्किने जमर्को गर्दैछौँ। त्यसको लागि तपाईँहरूको ठुलो सहयोग चाहिन्छ, हामीलाई सहयोग गर्नुहोला, त्यो पनि हामी भन्न चाहन्छौँ। अहिले हामी वालिङ छोडेर मिर्दीमा आइपुगेका छौँ।
करिब करिब अहिले म छाङछाङदी मन्दिरनिर आइसकेको छु। यहाँबाट भने वालिङको सिमाना समाप्त हुँदैछ भने भिरकोट लाग्दैछ यहाँबाट।
म करिब करिब सिमानामा आइसकेको छु। नेपालकै पहिलो नवग्रह मन्दिर 16.4 किलोमिटर अगाडि यहाँदेखि
अहिले छाया क्षेत्र छाङछाङदी शिव शक्ति पीठ, त्योभन्दा अगाडि जाँदैछौँ है अहिले हामी। शक्ति पीठ प्रवेशद्वार।
क्षेत्र मन्दिर गइन्छ। हामीलाई यो बुढो ट्रकले साइडै दिइरहेको छैन अहिले। बुढो ट्रक भ्या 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 गर्दै हिँडिरहेछ, हामीलाई चाहिँ अहिले साइड दिइरहेको छैन। अन्त हाम्रो साथीहरूले नि ओभरटेक गर्न नसकेर होला। हाम्रो ग्रुप यही नै हो। ल्याएर बुढो ट्रकले धुवाँ फ्याँक्दै हिँडिरहेछ, आँखामा पिरो चाहिँ भइरहेछ है।
यस्ता बुढा टडकलाई अझै नेपालमा छ के अब प्रश्रय दिने के, अझै यिनीहरूलाई त निकाल्दै हुन्थ्यो नि त। हेर त कालै धुवाँ फाले होइन,
एकदम एकदम हाम्रो यात्रामा हामी
धुवा खाँदै
यो बुढो ट्रकको धुवाँ खाँदै,
कस्तो नछोडे गाडी।
हेर बुढो ट्रकको पछाडि पछाडि सोल्टीहरू। अरे जित्यो जित्यो जित्यो, ए जित्यो जित्यो जित्यो, ए जित्यो, ए जित्यो, ए जित्यो जित्यो जित्यो, अरे जित्यो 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 जित्यो, ए जित्यो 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 जित्यो। अब हाम्रा आदरणीय मामाहरू चाहिँ बाटो कुरेर बस्ने ठाउँ करिब करिब आइसकेका छौँ। आज हाम्रा मामाहरू हुनुहुन्छ हुनुहुन्न, सधैँ हामीलाई मामाहरूले यहाँ चाहिँ कुरेर बस्नुहुन्थ्यो भने आज मामाहरूको ठाउँ करिब करिब आइसकेको छ। आज चाहिँ मामाहरू हुनुहुन्न रहेनछ।
त्यसलाई
मामाहरूले चाहिँ यहाँ चाहिँ सधैँ बस्नुहुन्थ्यो। अब हामी चाहिँ बयरघारी बजार लगाइसकेका छौँ। हाम्रो अबको यात्रा भने भिरकोट दरबारमा हुनेछ। अहिले हामी यो भिरकोट नगरपालिका यो बयरघारी बजारमा आइसकेका छौँ।
अर्को शनिबार
अर्को एपिसोड प्रतीक्षा गर्नुहोला, भिरकोट दरबार देखाउनेछौँ। हामी बयरघारी भिरकोट नगरपालिकाको बयरघारी बजारबाट अगाडि लागिसकेका छौँ। अबको हामी अहिले भिरकोट नगरपालिकाको बयरघारी बजारबाट अगाडि लागिसकेका छौँ भने अब आउने भनेको हाम्रो हेलु बजार। हेलु बजारबाट हामी ओह्रालो लागेर आधी खोला क्रस गरेर पारी गइसकेपछि हाम्रो अर्जुन चौकरी गाउँपालिका आउँछ भने अर्जुन चौकरी गाउँपालिकाको केही माथिपट्टि नवग्रह, नेपालकै पहिलो नवग्रह मन्दिर रहेको छ। हामी अहिले चाहिँ त्यही नवग्रह मन्दिरको यात्रामा छौँ।
नि मान्छे
अहिले हामी हेलो बजार आइसकेका छौँ भने अबको बजार यो हेलो बजार हो। अब
हेर्नु कस्तो ठाउँमा छ यो, हेर्नु त मास्तिर हेर्नु त कस्तो भिड छ,
यो एकदम यस्तो भिडमा रहेको यो हेलो बजार।
पुरा बजार बसेको।
अब हामी यो चाहिँ जुन चौपारी गाउँपालिका जाने, यहाँबाट लेफ्ट साइड झरिसकेपछि हाम्रो अर्जुन चौपारी गाउँपालिका जाने बाटो हो भने अब हामी करिब 9 किलोमिटरमा हामी चाहिँ
अब हामी यहाँबाट 9 किलोमिटर अर्जुन चौपाटी लामडाँडा,
पुगिन्छ। हामी हाइवे छोडेर हामी अर्जुन चौपारीतिर लागिसकेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ पुल। अब हामी यहाँ बाटो दुईटा बाटो छ, यहाँ नझुक्किनु होला। अब हामी यहाँ
यहाँ भिरकोट हस्पिटल देखिन्छ, त्योबाट यता लेफ्टतिर लाग्नु होला है।
यता हामी आँधी खोलातिर लाग्नु पर्यो। अब यहाँबाट आँधी खोला पुल सुरु हुन्छ भने यो पुल तरिसकेपछि हामी केही अगाडिबाट अर्जुन चौपारी गाउँपालिका सुरु हुन्छ।
लेफ्ट लाग्नु पर्यो
हामी यो आँधी खोला पुलमा छौँ, यो तपाईँहरू देख्दै हुनुहुन्छ। अबको यात्रा 9 किलोमिटरमा हामी नवग्रह मन्दिर पुग्नेछौँ। करिब करिब अब हामी भिरकोट नगरपालिका चिचोल्दै अब हामी अर्जुन चौपारी गाउँपालिका प्रवेश गर्दैछौँ।
गाउँपालिका।
तपाईँहरू देख्दै हुनुहुन्छ यो अर्जुन चौपारी गाउँपालिका।
कति राम्रो धान हो यार, हेर्नु त कस्तो राम्रो बसेको फाँटो, आमामामामा है, वाह, कस्तो धान पनि कस्तो सुन झैँ फलेको, आमा हो नि, ओ स्वर्गै जस्तो रहेछ हौ यहाँ त बाबा, कति राम्रो बसेको फाँटो है। हेर्नु त तलतिर धान, आमामा सुन झैँ छ यार पुरै यार, है कस्तो राम्रो रहेछ यहाँ थिम त।
किन किन मन्दिर जाने भनेपछि के मलाई चाहिँ भोक लागिहाल्छ कि कुरो के हो मैले अलिक कुरो बुझ्न सकिरहेको छैन कि। यो कतै यसो घरमा यसो तरकारी पकाए पनि कस्तो महँगा बसाइरहेछ कि।
ल अहिले हामी अब अर्जुन चौपारी गाउँपालिकातिर लाग्छौँ। यो बाटो म आउँदा कच्ची थियो, अहिले पक्की भएछ, जाडो भयो, त्यही भएर यहाँ यसो बसेको। अब हामी लाग्छौँ है त। भारतको आसाममा चाहिँ यस्तो खाले मन्दिर छ, तर त्यहाँ 9वटा ग्रह चाहिँ छैन अरे के। त्यसपछि चाहिँ यो डिजाइन बनाउने भनेर त्यसपछि बल्ल आएको रहेछ कि यहाँको योजना
यो अहिले देख्दै हुनुहुन्छ तपाईँले यो अर्जुन चौपारी गाउँपालिकाको भवन हो। यो पारीको अर्जुन चौपारी गाउँपालिकाको भवन हो यो सेतो देख्दै हुनुहुन्छ तपाईँहरू।
यो पारीको सेतो। हामी आउँदा यहाँ बाटो कति दुःख थियो, बल्ल बल्ल गएको यार। अहिले यस्तो दामी
अब करिब करिब हामी नजिक नजिक आइसकेका छौँ अर्जुन चौपारी गाउँपालिकाको कार्यालय हेलिप्याड रहेछ यहाँ।
हेलिप्याड पनि रहेछ यार, अन्त नि सबै रहेछ है। हुन त अब त्यति बेला पर्यटन मन्त्री आएको के यहाँ उद्घाटन गर्नलाई।
अब यहाँबाट तपाईँहरू नझुक्किनु होला, यहाँबाट चाहिँ दाहिने मोडेर हामी तलतिर गइन्छ, बजार क्षेत्र प्रवेश गरिन्छ।
नेपालकै पहिलो अर्जुन चौपारी नवग्रह धार्मिक स्थल जाने बाटो भनेर रहेछ। यहाँ चाहिँ नक्सा पनि राखिदिएको रहेछ है, यो हेर्नु होला है सबैले।
हामी दरौँ खोला तरेर अगाडि लाग्दैछौँ। दरौँ खोला तरिसकेपछि अर्जुन चौपारीको बजार क्षेत्र पर्यो सुने।
अब हामी यता जाने हो,
अब हाम्रो लेफ्ट साइड
पुलचोकबाट यता दाहिने देब्रेतिर रहेछ है। बजार क्षेत्र यही हो।
अर्जुन चौपारी वारीको बजार क्षेत्र यो हो भने पारीको बजार क्षेत्र पारी छ। बाटो यहाँदेखि स्ट्रेट अगाडि गइसकेपछि
यहाँ चाहिँ सिङ्गल रहेछ है रोड।
यहाँ दरौँ खोला यहीँबाट बगेको छ। दरौँ खोला माछा मिठो असला दरौँ खोलाको भन्ने गीत सुन्नुभएको होला। दरौँ खोला भन्ने यही हो।
के भयो सर? ल आउनु है त। कस्तो दोहोरो बजार त दामी रहेछ र अन्त। यहाँबाट चाहिँ दायाँ।
अब भने कच्ची बाटो लगाइसकेको छ।
अब कति कति छ यहाँबाट?
यहाँबाट बाटो त कति छ थाहा छैन, तर अब कच्ची बाटो चाहिँ सुरु भइसकेको छ मासतिर
यता मासतिर हो। ए भनेपछि ठ्याक्कै अर्जुन चौपारी बजार छोड्ने बित्तिकै कच्ची बाटो रहेछ होइन?
छ।
कच्ची बाटो त मेरो लभली रानी फेरि डेन्जर तान्छिन् के, खतरा छिन् नि मेरो लभली रानी त। कच्ची कि त रानी हुन् रानी।
अहिले चाहिँ बाटो पनि हिजो आजै सफा भए जस्तो छ। बाटो अझै त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म छैन। तपाईँहरू पनि देख्दै हुनुहुन्छ, आउन सक्नुहुन्छ तपाईँहरू पनि।
यो कुन खोला हो? यहाँ एउटा खोला रहेछ नि माथिबाट आएर रहेछ है, ठुलै रहेछ यार यो त यार, खरे खोला रहेछ यो त।
यहाँ चाहिँ यो नेपालको इन्जिनियरलाई चाहिँ मान्न पर्छ कि यस्तो डिजाइन गर्ने पनि यस्तो पनि हुन्छ बाटो यार।
हो है, खतरनाक छ क्या है,
यो बाटो यो न टर्निङ हुन्छ गाडीलाई, न के यो ठाडो उकालो यस्तो टर्निङ।
यस्तो ठाडो यो बाटो के हेर यो कति अप्ठ्यारो बाटो है।
यो इन्जिनियर यो को है एकपालि चिन्न पाए त है।
परीक्षा लिँदा हुन्थ्यो।
अब यहाँबाट पिच छ,
दरौँ नवग्रह है त। यता सिरुबारी जाने बाटो रहेछ नि त त्यो,
यहाँबाट पिच छ, तपाईँहरू देख्दै हुनुहुन्छ।
अलिकति मात्रै हेर्छ कि कच्ची बाटो भनेको त होइन।
फेरि उहाँ पुग्ने बेला कच्ची बाटो छ।
ए
केही अगाडि गइसकेपछि दुईटा बाटो छ भने यो तल्लो बाटो के छ हेरेर जानुपर्ने देखिन्छ। अगाडिबाट बाटो फाटेको छ, हो यहाँबाट तलतिर जाने बाटो छ। यो
पैदल यात्रीहरू रहेछ कि त्यो बाटो जाने,
यहाँबाट यसो पारिपट्टि फुत्त नजिकै छ। अहिले यो कुहिरो लागेको भएर नदेखिएको, हामी चाहिँ माथिबाटै निस्क्यौँ।
यताबाट गाडीहरू जाने ठाउँ रहेछ, उताबाट पैदल यात्री जाने ठाउँ भनेर।
ए तान्यो, ए तान्यो, ए तान्यो।
तर ठाडै उकालो रहेछ कि सर यो त यार।
नेबर 2 नम्बरले त तान्दैन क्या तपाईँको, 1 नम्बर हाल्नुहोस्।
यसैलाई हो हजुरले यहाँ ठाडो उकालो भनेको।
होइन त्यही तलको अघिको
यो त अलि दुखो रहेछ कि त्यो। हो यहाँ यसो देखाउनुहुन्थ्यो कि अँधेरै रहेछ यार।
कुहिरोले गर्दाखेरि अँध्यारो देखिएको छ। यहाँ साथीले व्यवसाय मौरी पालन गर्नुभएको रहेछ यहाँ।
कति बज्यो? 9 बज्न लागेछ। हामी घरबाट चाहिँ 7 बजे हिँडेको थियौँ, 2 घन्टामा चाहिँ आइदो रहेछ है पेखु ठानाबाट।
करिब करिब हामी मन्दिर जाने बाटोनिर आइसकेका छौँ। यहाँबाट भने अगाडि थोरै अगाडिबाट बाटो छुट्टिनेछ, तपाईँहरू देख्दै हुनुहुन्छ। त्यसपछि हामी कच्ची बाटो प्रवेश गर्नेछौँ। यहाँबाट हामी दाहिने लगाइसकेपछि
तलतिर जाने रहेछ, ठुलो गाडी जाँदो रहेछ यहाँबाट।
अब हामी कच्ची बाटो लगाइसक्यौँ। यहाँ चाहिँ साथीहरूले ट्याक्सीसम्म ल्याएको देखिएको छ, ठुला गाडी पनि छिर्दैन।
बाटो सानो रहेछ कि,
यो सामान्य
तर बना रहेछ कि बाटो बना रहेछ।
करिब करिब मन्दिरको नजिकै आइसकेका छौँ, तपाईँहरूलाई देखाउँदैछौँ। मन्दिरको नजिकै आइसक्यौँ,
ल नवग्रह धार्मिक क्षेत्र धार्मिक वन लेखेको रहेछ के अरे यहाँ त। जलबराहा धार्मिक वन अरे, जलबराहा धार्मिक वन पनि भन्दो रहेछ है यो नवग्रह मन्दिरलाई। ल यहाँ पार्किङमा आइएछ। ओ नि स्वर्गमा जस्तो फिल भयो यार, आनन्द घाम लागेको रहेछ। आज भने त्यति मान्छे रहन्छन् है, ठिक भयो है, सही बेला आइएछ।
मन्दिरमा आइसकियो है हामी मन्दिरको पार्किङ स्थलमा।
हामी बिहान 7 बजे घरबाट हिँडेका थियौँ, ठ्याक्कै 9 बज्न 10 मिनट छ। हामी यो नवग्रह मन्दिरको परिसरमा आइपुगेका छौँ। अब यहाँ के छ कस्तो छ त्यहाँ अहिले यहाँ एकदम अँधेरो छ, यताउता केही देखिएको छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी त्यहाँ जाँदैछौँ। त्यहाँ के छ कसरी प्रक्रिया, आज शनिबार मात्रै किन खुल्ने रहेछ, सकेसम्म यहाँ हामीले कोही न कोही व्यक्ति यहाँको अलि अग्रज व्यक्तिहरू भेटियो भने र यहाँको समितिको कोही मान्छे भेटिनु भयो भने उहाँहरूसँग हामी छलफल गर्नेछौँ। आउनुहोस् त जाउँ। प्रवेशद्वारमा आइपुग्यो है।
तलको धारामा फेरि आएको होइन सर, त्यो त बन्द गरे भए त आउनु थिएन, त्यो के भयो त्यहाँ?
यसरी जाने हो, यसरी घुम्ने।
पहिला गणेश भगवान्को बाटबाटै दर्शन गर्दै जाने, तपाईँ बाटो छोड्नै पर्दैन है।
हजुर यहाँबाट यसरी। ए हस् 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 बाबु आइज न, त्यो उलेर एउटा एउटा चढाइ।
बत्ती यार उसमा परेछ।
चामलमा बेराइ भयो
चलाउने हिँड्ने अनि पछि पछि हिँड्ने हो कि त्यो हाम्रो पनि हो है भनेर तपाईँ चढाइ आज हामी पछि पछि छौँ नि।
होइन हजुर चढाउनु न, हो नि त भइहाल्छ नि।
यो एकछिन बोकेर हिँड्ने लास्टमा
यसलाई यस्तो गर्नु पऱ्यो कि एकछिनलाई है।
भ्याउँदैन फेरि चलाउनु।
मल्यान्त चाहिएको परमेश्वरी हजुर।
हात राखेर हो।
अखण्ड दीप हो नि त त्यो बत्ती पूजा गरेको कि।
ढोक्दै क्यात्दै
कता आइसक्यो? यहाँ पाइन्छ होला। कता जानुभएछ यहाँ? यहाँ पाइँदो रहेछ कि खुल्ला? यहाँ बोलाउनु पऱ्यो कि। आत्मा हो कि यो सिद्धि हो?
निकेर चढाउने।
होइन, म यहाँ गुल्ला बनाउनु कि पम्प माइल ठुलो दिएको सामान दिएको कि
होइन के लाग्यो? ल ल ल ए हो सर लाउनु
मसँग छ सर, म एकै ठाउँमा हो कि मेरो एउटै सबै भगवान् एउटै हुन् मेरो।
लिनुभयो हो ए एकैचोटि दिने हो। ल ठिकै छ, तपाईँ राम्रै हो होइन। यसो खुल्ला हो त्यही नि कि।
दुई चारवटा छन् अब यति आएपछि त्यही छ।
ल
अब यो मलाई सबै भगवान् एकै ठाउँमा बसेको बेलामा जहाँ भेट्छु त्यही राखिदिन्छु।
त्यहीँ आउँदिने हो, एकै ठाउँमा उहाँ तल गएर राखिदिए नि हुन्छ कि। यहीँ राख, त्यहाँबाट यता आइछ कि, त्यहाँबाट यसरी आइछ यहाँ, अनि यहाँ, अनि यसरी आइछ,
त्यहाँबाटै त हो।
यता आइछ कि, यसरी आइछ कि यसरी। आउनु न हजुर, अघि आउनु कि अघि भाइ आइछ न अगाडि।
हामीहरू अगाडि हो क्यामेरा।
के
अब उता जानुहुन्न, अब कतै यो चाहिँ तिनचोटि घुम्छ कि सातचोटि घुम्छ त? अहिले पानी थाहा
यो ग्रह यो भएछ कि,
पहिला माथि हो कि पहिला यता हो?
ग्रह सर यो भएछ कि।
पहिला यता माथि जाने कि हो?
अँ न यहाँ भाइ, यहाँ बत्ती जलाउने ठाउँ हो क्या हो?
हो
हवन कुण्ड रहेछ कि।
भगवान्। अब यता त नआउनु पर्ने, कालोमा राखिदिने हो कता हो त?
ए त्यहाँनिर रहेछ कि रहेन? हवन कुण्ड हो कि यो? यहाँ राखिदिउँ न त, थपदिएर छोडिदिउँ अनि यहाँबाट एकचोटि हवन गरौँ र जाऊँ। आतुरी भयो पूजा गर्न। हजुर आत्तिर है फेरि यस्तो रहेछ कि, यता बल्ल यता आउने रहेछ कि।
यो भनेपछि उहाँको ठुलो मन्दिरमा आइछ होइन अब त।
अँ त्यहाँबाट फर्केर आउँदाखेरि यहाँबाट यहाँ पस्ने रहेछ कि बल्ल। त्यस्तो रहेछ कि सर, यताबाट यो पूजा गरेर फर्केर यहाँ आएर त्यहाँ अन्तिम गरेर त्यहाँबाट निस्किने रहेछ कि।
माथि पनि बार दिनुपर्छ, त्यहाँ बार यहाँ पनि बार रहेछ, माथि पनि
हो, त्यहाँ अलिकति कस्तो कस्तो भएर रहेछ कि, सुरुमा आउँदा अलिक मेसो नआउँदो रहेछ यहाँ चाहिँ।
यहाँ त्यहाँ मिलेको रहेछ। अनि यो राउन्ड बाउन्ड्री पनि गरेर रहेछ कि तल माथि थियो नि त्यो फाल्ने ठाउँ, हो त्यहाँ डोको राखेको थियो त्यहाँ, त्यो त्यहाँ फोहोर मलाई भनेर राखेको थियो।
यसो गएन अलिक तल हो,
हो यो पनि बार दिनुपर्छ,
मास्टर
प्रवेश निषेध।
यो बार पनि ऊ रहेछ।
खत्तमका मास्टर हुन्।
यहाँ आउने मन्दिर
यहाँ त स्कुल पनि त रहेछ नि त्यहाँ त, भवानी आधारभूत विद्यालय अरे।
बार्न पर्ने स्कुलै स्कुलै बार्नै नमिल्ने। खास कता हिँड्यो हामी अहिले?
हामी यहाँ माथि मन्दिर छ।
मन्दिर माथि हो। त्यही स्कुलतिर आउँदाखेरि त हामी अन्त्य आइयो नि भनेर।
अँ के होइन, हेर्दा हेर्दै पिपल रहेछ, कति राम्रो यार।
यहाँ त मुनि त अर्कै छुट्टै जस्तो तर यो स्कुलले त्यस्तो गरेर अलिक पुरानो मन्दिर एकदमै स्कुल त
108वटा पिपलहरू लगाएको भनेको यही रहेछ क्या, बर र पिपल लगाएको अरे कि फेरि।
स्वामी पनि रहेछ, 108 त पुग्यो अरे।
बर पिपल स्वामी हो अरे। अब त्यो त्यसको जगेर्ना फेरि हुँदैछ अरे कि।
तर यहाँ त पानीलाई समस्या आयो।
ए यहाँ रहेछ। अब यतापट्टिको यो उसमा होला कि सर, यो खाली ठाउँ छ नि यो जङ्गलमा के त्यतै होला।
त्यहाँ पनि हो,
अब के रहेछ कि पिपलहरू ठुल्ठुलै भइरहेको छ। ऊ हेर्नु त ऊ के हो के हो।
यतातिर रहेछ, यो त साह्रो।
अब यो चाहिँ फेरि यसको ऊ बनाउँदै हो अरे कि।
तर यो गण्डकी नभएको त्यति राम्रो हुँदैन त्यो पिपल नुहाएर जल खाने पिपल मात्रै सारेर एउटा वृक्ष रोप्नु त राम्रै भयो। खास जल खाने ठाउँमा नदी पनि चाहिन्छ।
ए पिपललाई होइन यस्तो अरे कि सर, यो मैले त्यो हिजो उसमा हेर्दाखेरि यो हब हुन्छ अरे यो 108 वाला, त्यो हब बनाउने चाहिँ अबको नयाँ टार्गेट हो अरे कि फेरि।
अँ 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 त्यो त हुनु मिल्यो फेरि।
जस्तै यो मन्दिर छ नि, यो भारतको असममा छ रहेछ होइन, यस्तै मन्दिर पूजा गर्दो रहेछन् कि।
अँ अँ ए
चाहिँ अहिले हामीले नेपालकै भएन कि यो विश्वकै पहिलो भयो कि
त्यहीँ किन सातवटा राखेको त,
खै त्यो कसो रहेछ कि त्यो।
त्यस्तो त नहुने जस्तो।
त्यही भएर त्यही आधारलाई मानेर नौवटै भएको बनाऊँ भनेर त्यहाँबाट यो यसरी बनाएर रहेछ कि यो खास।
अँ सातवटा त हुने
यहाँ चाहिँ यो आफ्नो आफ्नो राशिले कुन वृक्षलाई पूजा गर्नुपर्छ भन्ने चाहिँ राखिएको रहेछ। मलाई पनि आजसम्म थाहा थिएन यो। मेरो राशि धनु हो र मैले पिपललाई चाहिँ पूजा गर्नुपर्ने रहेछ है। मैले त्यो चाहिँ सिकेँ आज नयाँ कुरा। यहाँ आएर एउटा फाइदाको कुरा यो थाहा भयो।
तिमीसँग पैसै हुन्न ल, यो तिम्रो पैसै छैन, यो राख ल। म
त्यहाँ यस्तो रहेछ कि त्यो राशि अनुसारको वृक्ष रहेछ, त्यहाँ मेरो राशि त्यहाँ रहेछ। खोज्दै जाँदाखेरि पिपललाई मैले चाहिँ सधैँभरि जल खानु पर्ने रहेछ।
यो मन्दिर त पुरानो होला नि अहिले
पुरानो रहेछ, पेगोडा शैलीको रहेछ कि मन्दिर चाहिँ।
हो। तर यो तपाईँले जस्तो म त्यस्तै
यो बत्तीलाई निकालेर बाल्न पर्यो, चामल यहीँ राखिदिनु पर्यो।
तपाईँ ल्याउनु भएको
फेरि यही टपरिया राख्नुहोस् ल।
बत्ती बाल्ने कहाँ हो बुवा?
ऊ बाहिर
यहाँ हो।
फेरि यही टपरिया राखेर पूजा पाइँदैन त। यसो
यो घरबाट यहाँ चढाउने भनेर ल्याएको बुवा, अन्त यो यहीँ राखियो है।
आफ्नो नाम भन्नुहोस् है। हे भगवती माता परमेश्वर, हे दुर्गा भवानी कालिका परमेश्वर, रक्षा गरिदेऊ परमेश्वर, सबैको मनले आँट लागेको कुरा होस्। हे भगवती माता परमेश्वर, घर परिवारको राम्रो होस्। परमेश्वर, हे दुर्गा भवानी कालिका परमेश्वर, हे देवी रक्षा गर्ने 33 कोटी देवीहरू परमेश्वर,
गर सबै शान्ति होस्।
नौ गरे शान्ति हुन्। हे भगवती माता परमेश्वर।
ल यसो पलाएको
सबै त्यही दिनुभयो।
मैले त्यही दिएँ सर, त्यो यस्तो चढाउने नै यही हो। अब यहाँ बत्ती बालेपछि सिद्धियो कि काम
टिका लगाएर बत्ती बाल्ने हो, कुरा लाउने हो।
होइन
झ्याप्मै नसकेला जस्तो छ त ठुलो कभर।
हो, यहीँ बत्ती बाल्न दिने हो क्या। अब विक्रम बत्ती बाल्न आइज ल,
अरूलाई पनि पालो दिने कि मास्टर?
दिने हो नि। मैले त कसलाई यहाँ छेकेको छु र, म यहाँ भाइलाई पर्खेको के सरलाई।
म पनि त्यही भन्दै हातेको।
यहाँ
के अझै अर्को ठाउँ छ कि छैन बत्ती बाल्ने?
बाल्नु त सर र होला नि तल उता लास्ट त्यो नवग्रहमा जानै छ कि
हो यो राखेको छु मैले राखेको छु। त्यहीँ बालेपछि सर जलाउनु है।
भगवान रक्षा रक्षा गर।
कालिका आइछिन् के अरे अब ल नवदुर्गा कालिका जे जे भए पनि अब नवग्रह भनेर आइयो, सबै ग्रह शान्ति होस्, मनले आँटे ताकेको कुरा पुगोस्, राम्रो राम्रो भयो भने फेरि फेरि आइन्छ, सबै परिवारलाई ल्याउने वातावरण बनाउनु होला।
दुर्गा होला।
त्रिशूल हेरे
कस्तो राख्ने बत्ती बाल्ने ठाउँमा त
कति
यसलाई अर्को ठाउँमा बाल्न पर्छ
धुपबत्ती आरती यहाँ।
होइन, त्यही गरौँ है।
अब नवग्रह घुमेर बाहिर आउट भइन्छ।
अर्को ठाउँमा बाल्ने ठाउँ छ कि छैन?
छैन छैन, सबै यहीँ हाल्न सकिन्छ।
छैन, यहीँ बाल्दै हुन्छ सबै। हस् हस्,
त्यो नवदुर्गामा छैन,
तल छ एउटा बाल्ने ठाउँ।
त्यहाँ माथि माथि छ कि भने हो त्यहाँदेखि के माथि छ भन्ने सुनेको थिएँ कि
नवदुर्गामा होला कि मेन त त्यहाँ हो नि, नवदुर्गा आएकै
ल ल बाल,
त्यही त,
नभएदेखि मास्टर मोटरसाइकल पार्किङमा जाने, बाल्ने छोडेर हिँड्ने।
त्यो पनि हुन्छ।
त्यो त मन्दिरभन्दा पर होइन, मन्दिरको वरै
के अन्त नि अब
यो डाँडो सबै मन्दिर हो।
मन्दिरको परिसरको जानेर बाल्दै पनि भयो कि।
हामी अब पवित्र भूमिमा छौँ होइन।
हो नि, हो नि, एकदम
यो अब
यो आफै झिकेर लान मिल्छ मिल्दैन,
मान्ने बान्ने नै हो नि सर त्यो त।
आस्तिक
यो आफै झिक्ने हो।
एउटा घाँटीमा बान्ने अनि हिँड्ने हो।
मन्दिरको भित्रको मन्दिर मूर्ति मात्रै मन्दिर हुन्न कि सबै मन्दिर, मनभित्रको मन्दिर।
हो नि, हो नि, हो।
त्यसरी बुझ्दा राम्रो हुन्छ।
हाम्रो विशेष क्यामराम्यानलाई चाहिँ होइन अब छिटै प्रमोसन।
ए होइन, ध्वजा बान्ने होइन कि ध्वजा।
एक ध्वजा बाँध्ने होइन अरे कि।
किन ध्वजा त बान्ने हो नि, ध्वजा बान्नु पऱ्यो भयो।
अनि
यहाँ आइसकेपछि त ध्वजा नबान्ने काम के गर्ने र?
यसो पूजा गर्नु।
शनिले शमी, वृषले छत्तिवन। हेर्नु है सर, यो नक्षत्रको पनि रहेछ, राशिको पनि रहेछ। केतुले कुश,
तर त्यो चाहिँ राम्रो बनाएर तर कतिलाई नक्षत्रै थाहा छैन।
मिनको बर, यो बृहस्पतिको पिपल, मेषको रक्तचन्दन।
हालिहाल्ने हो भिडियो। त्यसो भएको भेट भएको बेला त हाल्नु पऱ्यो नि।
भिड भयो बेला त हाल्नु पर्ने होइन त।
हाल्नु पऱ्यो नि गुड। ल मनोकामना गरेर के उद्गार नदेख्यो भन्थ्यो होइन, त्यसो अनि जान्छ गयो यता बाइक लिएर त्यो उद्गार पल्टिरहेछ, त्यहाँ नपुगेको।
हो यी के यहाँबाट यसरी हो कि माथिबाट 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 सिधै हिँड कि माथिल्लो तहमा, अनि आफै जान्छ कि तल तल।
यो सर
सिधै तल जाने होइन नि त, बेसरी घुम्ने हो नि त।
त बेसरी घुम्नुपर्छ, अनि चौपाली घुम्ने हो। यो यहाँबाट रहेछ झर्ने ठाउँ, त्यो खोजिरहेको छु क्या मैले।
हो कि झर्ने हो कि
त्यहाँ रहेछ कि
यो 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 ग्रहहरू के त्यहाँ छ कि त्यही शनि, गुरु होइन, केतु, बुध, शुक्र, मङ्गल, बृहस्पति। बुधाय नमः, बृहस्पताय नमः, बुधाय नमः। ठिक छ, बनाउन चाहिँ राम्रो बनाएको हो कि यो होइन,
यो राम्रो
धेरै राम्रो।
यहाँ बत्ती बालिदिएपछि त्यहाँबाट सिद्धिन्छ कुरो। हेर्नु यो पहिला यो घुमेर अनि त्यहाँबाट बत्ती बालिदिने, त्यहाँबाट जाने।
म भनेको त राशिको होला नि, त्यसमा त त्यसरी लेखा होइन के अरे। यो आफ्नो मात्रै पूजा हो र पूजा त सबै ग्रहको चाहियो।
ल आज हामी यो नवग्रहमा आउँदै गर्दा यहाँको गुरु पुजारी दाजी हाम्रो माझमा हुनुहुन्छ र यो ठाउँ सुरुदेखि अहिलेसम्म कहाँबाट कसरी यो सिर्जना भयो, यहाँ यो ग्रह शान्ति भन्ने कुरा के हो, सत्यता के छ, यहाँको किम्बदन्ती के हो, धार्मिक मान्यता के हो, त्यसको बारेमा थोरै जानकारी गराइदिनु होला।
पहिला त हजुरलाई नेपालकै पहिलो नगरमा स्वागतम।
धन्यवाद।
हजुरको यो पुर्खौली काल भनेको हजुरलाई यो क्षेत्रमा हाम्रो चाहिँ देवीको हुनुहुन्छ 100-150 वर्ष पहिलाकै पुरानै।
हजुर हजुर
अनि हजुरको हाम्रो शिव पार्वती हजुरको अनि राधाकृष्ण मन्दिर हाम्रो पुरानो यथावतै हुनुहुन्थ्यो।
हजुर हजुर
चाहिँ हाम्रो चाहिँ यो नवग्रह चाहिँ हाम्रो नवदिर निर्वाचन भन्नाले यो अहिले बनाएको स्थापना गरेर हजुरको प्रतिष्ठापना गरेर 9 दिनको अनुष्ठान लाएर हामीले यो स्थापना गरेको।
हजुर हजुर
हजुरको अब हाम्रो यो फाउनमा 1 वर्ष हुन्छ, शिलान्यास गरेको अब 2 वर्ष पुग्छ र अनुष्ठान लगाएर अनुष्ठान भ्याइएको हजुरको अब फाउनमा 1 वर्ष पुग्छ। यो के छ भने हजुरको यहाँ आइसकेपछि हजुरले हाम्रो एउटा घरमा जस्तै को पूजा विधि जस्तो छ हजुरको, जस्तो हाम्रो गणेश स्थापना दियो कलास देख्नुभयो नि माथिपट्टि सबै स्वरूप गुड गर्नुभयो।
हजुर हजुर सुरुमा गणेशबाटै सुरु गरियो। हजुर
हाम्रो यज्ञमा जति पनि बोलाउन सबैभन्दा ठुला देवता भन्ने नि हाम्रा आफ्ना कुलपितृ भनेर सम्झिनु भयो होइन।
हो
त्यसपछि आएपछि हजुरको हाम्रो घरमा यता पोल्तीपट्टि त ढुङ्गाहरू राखेको देख्नुभएको छ, त्यहाँ झाँक्री भँयरहरू अँहेरहरू आफ्नो घरहरू जति पनि हुनुहुन्छ उहाँ सम्झिन सक्नुहुन्छ।
हजुर
त्यसपछि हजुरले हनुमानजीको दर्शन गर्नुहुन्छ, किनकि हाम्रो ग्रह काट्दाखेरि हाम्रो हनुमान चालिसा पढ्नै पर्छ, त्यो भएर हजुरको हनुमानको दर्शन गर्नुहुन्छ। त्यसपछि आइसकेपछि हाम्रो पञ्चमुखी महाकालेश्वर पञ्चमुखीमा आउनुहुन्छ। हामीले यहाँ स्वयं स्वरूप पशुपतिनाथ पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। उहाँ चाहिँ नामाकरण गरिएको छ महाकालेश्वर पञ्चमुखी शिव भनेर नामाकरण गरिएको छ। उहाँको दर्शन गरेपछि अनि नन्दीमा डाउन हुनुहुन्छ। नन्दीको के छ भने हजुरको शिवजी भोलेनाथलाई पनि कहिल्यै पनि हामीले वर माग्दाखेरि डाइरेक्टली रूपमा नमाग्ने भन्ने हाम्रो धारणा पनि छ, धर्मशास्त्र अनुसार पनि छ। त्यो पछि हाम्रो नन्दीको कानमा भनेपछि नन्दीश्वर माताले नन्दीश्वर वाहनले पुऱ्याउनुहुन्छ भन्ने हाम्रो धर्म अनुसारको आस्था पनि छ, धारणा पनि छ, विश्वास पनि त्यही नै हो।
विश्वास पनि त्यही हो।
त्यसपछि हजुरको नन्दीश्वरको दर्शन गरिसकेपछि आइसकेपछि हजुरले जगदम्बा माताको गर्नुहुन्छ, जगदम्बा माताको पछि महालक्ष्मीको पनि गर्नुहुन्छ।
हजुर
त्यसपछि हजुरको कालभैरव, किनकि हामीले शिवजीको स्थापना हामीले मूर्ति राखिसकेपछि कालभैरव किन राखियो भने हजुरको शिवजीलाई हर दुःखमा पनि सुखमा पनि साथ दिने भनेको कालभैरव। कालभैरव भएको हुनाले उहाँले त्यसपछि कालभैरवको पूजा गर्नुहुन्छ। तल डाउन भएपछि हाम्रा पुर्खौलीदेखिका शिव पार्वतीको मन्दिर भेट्नुहुन्छ। त्यो अनुसार बनावटै फरक छ, त्यसमा पुर्खा पुरानो मन्दिर भनेरै अलग्गै डिजाइनमा बनाइएको छ।
भनेपछि पुरानो मन्दिर यो हो माथिको।
माथिको पारी देवीको मन्दिर हो।
हजुर हजुर
यहाँ के छ भने माथि सब सप्तकोणमा बनेका 6वटा 7वटा र हजुरको एउटा तल शिव पार्वती त 8वटा दर्शन गर्नुहुन्छ।
ए लौ यार, अब बल्ल खुल्यो।
त्यहाँ आइसक्दा त्यहाँ आइसकेपछि हजुर जानुहुन्छ सिधै पारी पञ्चकन्यामा जानुहुन्छ। पारी पञ्चकन्या देवी भनेको हाम्रो 100-150 वर्षको पुरानो देवी हुनुहुन्छ। उहाँकै शक्तिले गर्दाखेरि हामीले यो नवग्रहको स्थापना हामीले पनि यहाँ उहाँकै आज्ञा लिएर उहाँकै जानकारीमै हामीले यहाँ स्थापना गरेको हो। हजुरको यस्ता ठाउँहरू त जति पनि थिए ठाउँ हाम्रो यो पालिकाभित्रमा जति पनि छ, हाम्रो आठचौमा पनि छ, हाम्रो थाप्लेमा पनि छ होइन, जति पनि थियो प्लेस हुनाले हाम्रो
हो थाप्लेमा नि मूर्ति छ नि होइन, पद्मासनको मूर्ति छ नि गौतम बुद्धको।
थाप्लेमा हजुरको बौद्धको मूर्ति छ, हजुर गौतम बुद्धको मूर्ति
हो
यता प्रसिद्ध मन्दिर कुन अरे गुरु उहाँ भएको?
छ। हाम्रो चाहिँ पञ्चकन्या पुरानो कालकै हजुर यहाँ पारि।
उहाँ झेम्बोबाट।
अनि त्यसपछि हजुरको हामीले त्यो अनुसार स्थापना गरेको नवग्रह, किनकि हजुरले त्यसपछि उहाँ दर्शन गर्नुहुन्छ देवीको। देवीको दर्शन गरिसकेपछि यहाँ हाम्रो यो शमीको बुटाउन माथि होमनकुण्ड पनि एक्टिभ छ। आज शनिबार हुनाको विशेष पूजा भनेकै नवग्रहको शनिबार पनि हुन्छ, हवन लाउँदा पनि शनिबारै गराइन्छ।
हो
तर हजुरको यहाँ हजुरको यो ग्रहको किन मेन चाहिँ हामीले घरमा पनि पूजा गर्दाखेरि शनिबारै मात्रै ग्रह कटाइन्छ पनि।
खास किन शनिबार मात्रै पूजा? ग्रह कटाइन्छ
हजुरको शनि भनेको शनि सङ्कट लगाएको, शनि सङ्कट उल्का ग्रह भनेको हजुरको शनिबारै कटाइन्छ।
हो। ए शनिबार चाहिँ सबै हजुरहरू पनि आउनुहुन्छ, अरू दिन चाहिँ खुल्ला हुन्छ, अरू हुनुहुन्छ कि हुनुहुन्न?
त्यो भएर मेन चाहिँ फोकस शनिबारलाई लिएर अरू यस्तो हजुरको अरू पछि हाम्रो आरतीहरू धुपबत्तीहरू नियमित चल्छ,
नियमित चल्छ।
चल्छ,
बिहान बेलुकै नियमित चल्छ।
एकजना पुजारी भइरहन्छ,
पुजारी त हुनुहुन्छ
अब मै हो यहाँ आउने, धुपबत्ती
एकजना भइरहन्छ।
त्यही दिन।
गर्ने आरती गर्ने नि मै नै हो।
हजुर हजुर।
अब हजुरको अरू दिन प्लस हजुरको ग्रहको जन्मदिन त्यो दिन परेको नि हजुरको त्यो दिन नि चक्र खुल्छ। अरू दिन भन्दा हजुरको शनिबार बाहेक अरू दिन खुल्दैन।
यो अहिले मैले सुनेको, हिजो मैले यसो रिसर्च पनि गरेको थिएँ यहाँ आउनुभन्दा अगाडि, यो 108वटा स्वामी पिपल, यो अहिलेको यो नयाँ फेरि यो बनाउने भनेर के वन के बाटिका भन्ने जस्तो रहेछ होइन।
हजुर हजुर ए हजुर म हजुर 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 हजुर
त्यो चाहिँ हामीले यहाँको बारेमा यो कुरालाई अहिले फेरि नयाँ आइछ, यो यसलाई कसरी लैजाँदै हुनुहुन्छ यो?
हजुर
अनि यो अर्को कुरा, यो यहाँ यो स्थानीय बासिन्दाले बढी प्रयोग गरेर हो कि बाहिरबाट कतै कहाँको सहयोगले यो बन्यो यो थोरै यसको?
होइन, यो हजुरको प्लस हजुरको पालिकाको सहायक र प्लस यो गाउँपालिकाभरिका आमा समूहहरू, अब हाम्रो गाउँपालिकाभरिका कर्मचारीहरूको सबैको मेहनत पनि छ।
हजुर हजुर
भनौँ जनता आमा समूहदेखि युवा समूहहरू सबै समूहहरूको समग्रमा हाम्रो यो निर्माण गरेको मन्दिर हो।
हजुर
त्यसमा हजुरले यो बिरुवा भन्नुभयो भने पिपलहरूको 108 पिपल हामीले यहाँ हुर्काउने लक्ष्य किन भन्दाखेरि हजुरको शनिबार मान्छेले हर मान्छेले शनिबारको व्रत लिँदाखेरि बर पिपल घुम्ने भन्ने एउटा धारणा छ नि, त्यसैको लक्ष्य लिएर हामीले अब एउटा कुरो हजुरको ग्रहको मन्दिर पनि हुँदा पिपलकै बिरुवामा पानी हाल्न पर्छ।
हजुर 108 होला हो। हजुर हो हजुर अँ
हामीले पनि देख्नुभयो माथि नवग्रहभित्र हामीले पिपल पनि सारेका छौँ शनिको आडामा, त्यसको एउटा अर्थ पनि त्यो भयो।
अँ अँ हो हजुर
अनि हजुरको यहाँ राशि अनुसारको बिरुवा पनि हामीले छ होइन, राशि अनुसारको पनि छ, ग्रह अनुसारको पनि छ, नक्षत्र अनुसारको पनि छ बिरुवा।
अँ हो, मैले त्यहाँ जाँदै थिएँ, म अहिले हेरिसकेँ मैले त्यो। हजुर,
भोलि हजुरको त्यो बिरुवा हुर्किसकेपछि हजुरलाई राशि अनुसार
त्यसको खास धार्मिक मान्यता के हो?
मान्यता के भन्दा हजुरलाई राशि र ग्रह अनुसारको त्यही बोटमा लगेर हजुरलाई भोलि अब भइपर अवस्थामा त्यहीँ लगेर हजुरलाई पूजा शान्ति गराउने त्यहीँबाट हो।
हजुर, पूजा गर्ने हो, अँ शान्ति गराउने त्यहीँबाट हो। ए
हजुरको त्यही लक्ष्य लिएर हामीले यो संरचनाहरू गरेको।
हजुर, भनेपछि यो सबै आन्तरिक स्रोतबाटै बनाउनु भयो हजुरहरूले, बाहिरी होइन?
हजुर हजुर, बाहिरी
ए अनि अहिले यो पालिकाको यहाँ यसमा अब रेखदेख यताउता केही छ कि कर्मचारीहरू कसरी बस्नुपर्छ?
हजुर पालिकाबाट
अब हजुर पनि यहाँ सेवक हुनुभयो होइन?
सेवक भएँ। हजुर, म चाहिँ अब हजुरको समितिबाटै राखेको सेवक भएँ।
हजुर हजुर, कतिजना हुनुहुन्छ?
मन्दिर अब भगवान्को सेवा म एकजना छु।
हजुर
अब हाम्रो अहिलेसम्ममा व्यवस्था बाहिर अब अरू गरेको छैन, हाम्रो पालिकाले गरेको छ।
हजुर हो
अरू रेखदेखको लागि यता सरसफाइको लागि सबैको लागि हाम्रो पालिकैबाट थ्रुबाट भइरहेको छ अहिलेसम्ममा। अब भोलि परिवारमा त अब के होला त्यो पनि हामीले अब भन्न सकिँदैन, तर अहिले चाहिँ हाम्रो पालिकाकै रेखदेखमा उमै अन्डरमै छ।
हजुर, पालिकाकैमै छ। हजुर
तर हाम्रो समिति पनि अलग्गै छ छनलाई भए पनि, तर पालिकाकै रेखदेखमै मन्दिर सञ्चालन छ अहिले।
हजुर, हस्, धन्यवाद हजुरलाई।
आज हामी नवग्रह आयौँ, यहाँ भ्रमण गऱ्यौँ, सबै कुरा बुझ्यौँ, तपाईँहरूलाई पनि देखायौँ जस्ताको तस्तै यहाँको सबै कुरा कस्तो भयो। हामीले जानी नजानी बनाएको यो ट्राभलिङ भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। फेरि अर्को शनिबारको नयाँ एपिसोडमा भेट हुनेछ। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई, नमस्ते।